भारत र पाकिस्तान बीचको पछिल्लो तनावले दक्षिण एसियामा गम्भीर सङ्कट निम्त्याएको छ। अप्रिल 22 मा भारत नियन्त्रित जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि स्थिति झनै बिग्रिएको छ। उक्त घटनामा 26 जना हिन्दू पर्यटक मारिएका थिए र पाकिस्तानमा आधारित the resistance front नामक समूहले यस आक्रमणको जिम्मेवारी लिएको थियो। भारतले यसलाई पाकिस्तान प्रेरित आतंकवादको प्रमाण मानेर मे 7 मा अपरेशन सिन्दूर अन्तर्गत पाकिस्तान तथा पाकिस्तान नियन्त्रित कश्मीरमा हवाई आक्रमण सञ्चालन गरेको थियो। भारतले 9वटा स्थानमा मिसाइल आक्रमण गरेको बताएको छ, जसमा बहावलपुर, मुरीदके र मुजफ्फराबाद स्थित लस्कर-ए-तैयबा र जैश-ए-मोहम्मदका शिविरहरू रहेका छन्। पाकिस्तानले यी आक्रमणहरूमा 31 जना नागरिकको मृत्यु भएको र 46 जना घाइते भएको दावी गरेको छ, जसमा बालबालिका पनि समावेश छन्। पाकिस्तानले भारतीय आक्रमणलाई कायरतापूर्ण युद्ध भन्दै निन्दा गरेको छ र कडा जवाफी कारबाहीको चेतावनी दिएको छ। पाकिस्तानले 5वटा भारतीय लडाकु विमान खसालेको दावी गरेको छ। यद्यपि भारतले पाकिस्तानको दावीलाई भ्रामक जानकारी भन्दै खारेज गरेको छ। भारतीय अधिकारीहरूले पाकिस्तानको दावीमा कुनै सत्यता नरहेको बताएका छन्। पुँछ क्षेत्रमा राति भएको हमलामा एक भारतीय सैनिक र 12 सर्वसाधारणको मृत्यु भएको पुष्टि भएको छ। यसअघि भारतले पाकिस्तानसँगको इन्डस जल सन्धि निलम्बन गरिसकेको छ र पाकिस्तानी नागरिकहरूलाई दिएका भिसाहरू पनि रद्द गरिसकेको छ। यसको प्रत्युत्तरमा पाकिस्तानले सिमला सम्झौता निलम्बन गरेको छ, भारतीय कूटनीतिज्ञहरूलाई निष्कासन गरेको छ र आफ्नो हवाई क्षेत्र भारतका लागि बन्द गरेको छ। दिल्लीमा सर्वदलीय बैठक जारी छ, जहाँ सुरक्षा रणनीति र आगामी कदमबारे छलफल भइरहेको छ। पाकिस्तानले भारतीय ड्रोन खसालेको दावी गरेको छ, तर यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। दुवै देशका सीमावर्ती क्षेत्रमा सेना उच्च सतर्कतामा राखिएको छ। संयुक्त राज्य अमेरिका, बेलायत, चीन र टर्की लगायतका देशहरूले दुवै पक्षलाई संयम अपनाउन र वार्तामार्फत समाधान खोज्न आग्रह गरेका छन्।